I believe you guys have heard.
यो भिडियो बनाउँदासम्म नेपालको ओइल रिजर्भ जम्मा 12 दिन पुग्ने र एलपिजी ग्यास जम्मा 6 दिन पुग्ने मात्र बाँकी छ। यो डेटा चाहिँ प्राइभेट सेक्टरको, गभर्मेन्टले इमर्जेन्सी स्टोरेज भनेर राखेको के छ त भन्दा केही न केही एब्सोल्युटली जिरो छ। सो हामी अब इमर्जेन्सी सिचुएसनमा अलरेडी छौँ र I'm sure सबैजनाले यो फिल पनि गरिराख्नु भएको छ होला।
And in Bangladesh, all educational institutions have been shifted to online learning modes to alleviate strain on its power grid. Further, Dhaka has implemented a 5-hour rotational power cut schedule for domestic consumers to prioritize the textile export sector.
Sri Lanka is shifting to a 4-day work week, but this isn't about work-life balance. It's a move driven by a deepening fuel crisis.
And फिलिपिन्समा oil crisis भइसकेको छ। इन्डियामा पनि ग्यास पेट्रोलियमको क्राइसिस भइसकेको छ र त्यसको साइड इफेक्ट हाम्रो नेपालमा पनि परिरहेछ। एन्ड हिजो नेपालमा पेट्रोल र डिजेलको प्राइस 15 रुपियाँले बढ्यो। योभन्दा लेट चाहिँ 15 दिन अगाडि डिजेलमा 10 रुपियाँ र पेट्रोलमा 15 रुपियाँले इन्क्रिज भयो। So now the problem is हामी यत्रो धेरै डिपेन्डेन्ट छौँ नि त नेबरिङ कन्ट्री इन्डियासँग फर लट्स अफ थिङ्स भनौँ, पेट्रोल, डिजेल, खानेकुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी इन्डियासँग डिपेन्डेन्ट छौँ। सो ठ्याक्क लगाएर यही कुरालाई सोच्दै गर्दा as a rider or bike person मेरो दिमागमा एउटा कुराले स्ट्राइक हान्यो गाइज होइन, म त्यही तपाईँहरूलाई सेयर गर्न खोजिरहेको हो। सो आए दिन हाम्रो नेपालमा biking community, biking culture is growing so good होइन, नम्बर्सको कुरा नगरौँ, एकदम धेरै नै ग्रो भइरहेछ। एन्ड मैले हिजो हो कि अस्ति मात्रै एउटा न्युज पढेको थिएँ, अनि त्यसमा चाहिँ लास्ट इयरभन्दा this year बाइकको इम्पोर्ट is 22 or कति पर्सेन्टले चाहिँ इन्क्रिज भएको छ अरे क्या, which is numerous guys, numerous. त्यो it's not a just a number or just a increase of percentage होइन, it's a huge percentage, huge gap between last years and this इयरको import ratio क्या। एन्ड त्यसले गर्दाखेरि चाहिँ बाइकहरू चाहिँ एकदमै धेरै इम्पोर्ट भएको चाहिँ मैले ठ्याक्क लगाएर नोटिस गरिहालेँ होइन। अनि यही कुरामा चाहिँ तपाईँहरूलाई मैले सेयर गर्न खोजेको कुरा भनेको चाहिँ नाउ अब यहाँ उमा क्या रोडमा यति धेरै बाइक्सहरू देखिन्छ। अब यसको रिजन भनेको चाहिँ हामी developing country and most of us are अब के भन्नु त्यसलाई इकोनोमिकल्ली not के भन्नु त्यसलाई अब पखाउनु चाहिँ एकैछिन मैले यहाँनिर यो टर्मिनलमा मलाई लास्ट चाहिँ ठिस लाग्छ क्या, त्यही भएर इकोनोमिकल्ली पनि हामी सक्दैनौँ जस्तो लाग्छ हाम्रो गाडीहरू फोर विलर पर्चेस गर्नको लागि होइन। Most of the people, not only normal people, most of the people चाहिँ फोर विलर अफोर्ड गर्न सक्दैन। अनि अब फोर विलर अफोर्ड गर्न नसकिसकेपछि इजी अकोमोडेसन, क्विक एक्सेसको लागि बाइक is alternate option नि त। सो अब डेफिनेटली बाइक त बढ्ने भयो होइन, अब इम्पोर्ट पनि बढ्ने भयो, युजेस पनि बढ्ने भयो र as a developing country last इयरभन्दा this year has significant economic growth also क्या। हाम्रो कन्जम्सन भन्दा पनि के अरे एक्सपेन्स गर्ने रेसियो पनि बढेको छ भन्ने चाहिँ मैले सुन्नमा आएको छ होइन। Now internal टुरिज्मदेखि लिएर एभ्रिथिङमा यो कुराले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट गरिरहेछ होइन। अब कन्टेक्स्ट चाहिँ मैले के जोड्न खोजेको हो भन्दाखेरि चाहिँ अब जति धेरै बाइक्सहरू इम्पोर्ट हुन्छ होइन, त्यति नै धेरै फ्युल कन्जम्सन पनि हाई हुन्छ। गाडीले पनि त फ्युल कन्जम्सन हाई गर्छ, तर त्यसमा जुन अनुसारको अकोमोडेसन, जुन अनुसारको प्यासेन्जर क्यापेसिटी छ यसमा त छैन। सो मसँग म र भाइ मात्रै हो ट्राभल गर्ने।
सो मेरो कन्टेक्समा चाहिँ we brothers can easily manage or afford or it's easy for us now. अब मैले जोड्न खोजेको एउटा मेन कुरा भनेको चाहिँ इभी मार्केट हो क्या गाइज है। नेपालमा अहिले EV market is growing so good, यस्तो धेरै धेरै अफर्सहरू सुन्न आउँछ। जस्तो कि हाम्रो धीरेन हुनुहुन्छ होइन, I have been following him since 2-3 years भइसक्यो, अझ बेसी नै भइसक्यो होला। एन्ड उसले he is an EV enthusiast person and also automobile इन्डस्ट्रीमा चाहिँ he has contributed so long time अब चाहिँ। अनि उसले चाहिँ राखिरहेको हुन्छ भिडियोजहरू like EV industry is evolving time kind of। अनि त्यस पछाडि 10 इयर्सको वारेन्टी, 11 इयर्सको वारेन्टी दिइरहेछ। तपाईँले अब इन्सुरेन्सको लागि झन्झट गर्नु पर्दैन, ट्याक्सको लागि झन्झट गर्नु पर्दैन, it will be all handle by the brand itself। जस्तो कि दिपल गाडीहरूले, एमजीहरूले त्यस्तो दिइरहेछ भनेर उसले भनिरहेको हुन्छ क्या। अनि अहिले चाहिँ अब गाडीहरू पनि अफोर्डेबल प्राइसमा आउँदैछ। Affordable in the sense 47 lakhs, 49 lakhs the starting price for इभिजहरू, जसले गर्दाखेरि चाहिँ अलिकति इन्डस्ट्री, यो इभी इन्डस्ट्रीमा चाहिँ कार्सहरूले चाहिँ अलिकति सिग्निफिकेन्ट रोल निभाउँदैछ भन्न सकिन्छ है। सो अब चाहिँ किन किन यो फ्युलको प्राइस बढिरहेको छ, क्राइसिस गरिरहेछ होइन। अब is this intentional or is this के भनौँ अब त्यसलाई वार काइन्ड अफ कसरी भयो के भयो, त्यसमा नजाउँ, त्यो एकदम सेपरेट पार्ट हो, त्यो डिफ्रेन्ट पार्टमा नजाउँ। हामी एज अ डेली कम्युट गर्ने मान्छेहरूको कन्सेप्टमा जाँदाखेरि चाहिँ यदि फ्युल एक्सपेन्सेस यसरी नै बढ्दै जान्छ, फ्युलको प्राइस यसरी नै बढ्दै जान्छ भनेदेखि सबै कुराको प्राइस बढ्नेवाला छ guys, because it's all dependent क्या। जस्तो कि फुडको लागि पनि ट्रान्सपोर्टेसन चाहिन्छ, transportation is dependent to fuel. So अब सबै कुराहरूको डिपेन्डेन्सी बढ्दै गइसके पछाडि सबै कुराहरू महँगो हुन थाल्छ गाइज है। अनि हिजो मात्रै अब एउटा न्युजमा के पनि आएको छ भन्दाखेरि चाहिँ इन्डियाले इरानसँग चाहिँ अब हेल्दी रिलेसन भएको भएर चाहिँ उप गर्न पाउने भनेर कुरा भयो क्या। के भयो यहाँनिर, कसले कसलाई ठोक्यो क्या वा क्या, ठिकै छ ल। सो मैले के भन्दै थिएँ, मैले बिर्सिहाल्छु क्या फेरि यस्तो डिस्टर्ब भयो भने। ओके, के भन्दै थिएँ यार मैले? इन्डियाले चाहिँ रिक्वेस्ट गरिसके पछाडि चाहिँ त्यो स्ट्रेट अफ हर्मुजबाट चाहिँ एक्सेस दिने भन्ने कुरा गरिरहेको छ अरे नेबरिङ कन्ट्रिजहरू लाइक नेपाललाई पनि हल्का चाहिँ रिलिफ चाहिँ हुन्छ। तर यस्तो हो क्या, कुनै पनि देशले आफ्नो देशलाई इनफ नभइन्जेलसम्म अर्को देशलाई बेच्दैन क्या गाइज। सो यहाँनिर कुरा आउँछ क्या, मेन कुरा चाहिँ अब इन्डियामा नै क्राइसिस भइरहेछ गाइज होइन। अब इन्डियामा क्राइसिस भइरहेछ, इन्डियाकै भ्याल्युजहरू पुरा गर्नु पऱ्यो होइन, त्यस पछाडि मात्रै नेपाल आउँछ नि त। So it will be tough for us guys. एकैछिन मेरो भाइ, एकैछिन खुट्टा खुल्चेलो टेन्सन आफूलाई। सो बी रेडी गाइज है। मलाई चाहिँ किन किन अब चाहिँ इभी इन्डस्ट्रीमा चाहिँ सिफ्ट हुने, जम्प हुने टाइम आयो जस्तो लाग्छ। प्राइस घट्दैन, घट्नेवाला छैन, because it's all dependent. त्यसमाथि इरानको र कुवेतको different different fuel stations, fuel रिफाइनरिजहरूमा चाहिँ एट्याक भइसकेको छ। एन्ड अब फ्युल जति कम प्रड्युस हुन्छ त्यति नै धेरै एक्सपेन्सेस बढ्ने हो, त्यति नै धेरै क्राइसिस हुने हो। र डेफिनेटली अब रिफाइनरी सेन्टरमा अब आगलागी भइसके पछाडि त्यही हो, बनाउनको लागि जुन कस्ट लाग्छ त्यो सबै फ्युलबाट नै उठाउँछ क्या। So it will be higher घट्दैन गाइज यो प्राइस। सो एक सय अहिले 87.50 भइसक्यो, 25 भइसकेको छ। 187 भनेको फेरि इङ्ग्लिसमा भन्छु 187.25 rupees per litre in Nepal, in Kathmandu valley. अलिकति तल रिमोट के भन्छ त्यसलाई, रिमोट तराई एरियातिरमा चाहिँ हल्का 1-2 रुपियाँको डिफ्रेन्स हुन्छ रहेछ। मैले अस्ति उता के भन्छ त्यसलाई, कहाँ हालेको थिएँ मैले, आबु खैरेनीमा हालिदिएको थिएँ, अनि हाल्दाखेरि there was 171 rupees, so 1 रुपियाँ फरक थियो। अनि यहाँनिर काठमाडौँमा चाहिँ 172.25 पर लिटर छ थियो। अब आज हिजो राति बढ्यो 15 रुपियाँले, अब आजबाट 187.25 rupees per litre भयो। सो बिस्तारै यसले 200 क्रस गर्छ जस्तो लाग्छ पर लिटर। अनि 200 क्रस गरिसके पछाडि चाहिँ मेबी समटाइम स्टेबल हुन्छ होला। अब त्यही हो, क्वेसन चाहिँ यही नै हुन्छ कि is this the time to think about EV in Nepal है? त्यो चाहिँ do let me know in the comment section, तपाईँहरूलाई के लाग्छ? लोन लिएर गाडी लिने भन्ने कुराहरू चाहिँ फेरि लास्ट वाहियात लाग्छ मलाई होइन, तर अब लोन लिएर गाडी लिनुपर्छ जस्तो छ इभी, त्यो पनि यदि लियो भनेदेखि कुन लिने यार guys, do let me know. तनावै भइसक्यो अब त। डेली अकोमोडेसन गरेन, डेली ट्राभल गरेन भनेदेखि त त्यही हो, अब गाह्रै पर्छ क्या। हुन त रिमोट वर्कको कन्सेप्ट पनि छ हाम्रोमा, तर रिमोट वर्क is के अरे so good till you don't get frustrated. तिमी फ्रस्ट्रेटेड हुन थालिसके पछाडि अब मान्छेहरूलाई भेटेन भनेदेखि चाहिँ फिनिस भाइ, फिनिस फिनिस, त्यही हो ल। So this is my thought overall. तपाईँहरूलाई के लाग्छ do let me know in the comment section. Fuel crisis भइसकेको छ नेपालमा पनि, अब फ्युल क्राइसिस हुनेवाला छ। अनि मैले त सुन्नमा के पनि पाएको छु भन्दाखेरि अड इभन पनि गर्ने भन्ने कुरा छ। सो अब यो अल्टरनेटले कहिलेसम्म पुग्छ या के हुन्छ थाहा छैन। जबसम्म वार एन्ड हुँदैन हाम्रो इरान र युएस बिचको, तबसम्म this won't go away. अनि प्राइस चाहिँ बढ्ने नै वाला छ ल मेरो कन्सेप्टमा चाहिँ। ल तपाईँहरूलाई के लाग्छ do let me know है त। बाई बाई ल, see you on next video, till then bye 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 bye.